हेलो, नमस्कार, टसी दिले फ्याबुलो, welcome back to my channel भन्दै फेरि हजुरहरूलाई एउटा सानो हेल्थको बेनिफिटको लागि जुस प्रस्तुत गरेको छु। सो I hope enjoy गरेर हेरिदिनुहोस् अनि लाइक, सब्सक्राइब, सेयर पनि गर्नु नबिर्सिनुहोस् होला है। हजुरहरू के हो, पहिला चाहिँ यो लौकाको जुस हो है। यसले चाहिँ के बेनिफिट गर्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा त पेट सफा भइहाल्यो है, हार्टको लागि अलिकति राम्रो हो है। हार्टको लागि जो जो हार्ट विक हुन्छ, जो अलिकति कमजोरी हुन्छ, तिनीहरूले लियो भने बहुत राम्रो हो। अनि जसलाई ग्यासहरू हुन्छ है, त्यसको लागि पनि बहुत बेनिफिट छ है। हेर्दै जानुहोस् म कसरी बनाउने छु। मेक it एकदमै सिम्पल छ। यो लौकालाई एकदमै एक ग्लास छ भने लिमिट तरिकामा काटेर यसलाई अलिक यो बोक्रालाई छिल्नुपर्ने हुन्छ है। यसलाई यसरी छिलिदिनुहोस्। ए हो, मिक्सीको जार हुनुपर्ने त। यसलाई छिल्नुपर्ने हुन्छ है। ए यसरी यसले तपाईँको बहुत बेनिफिट छ है। कन्स्टिपेसी भयो तपाईँको है, पेटहरू ग्यासहरू भइरहेको छ भने है, एकदमै राम्रो। अनि यो चाहिँ लिँदाखेरि चाहिँ हजुरहरूले फेरि के हो भन्दाखेरि एकदमै यो बनाएर चाहिँ फ्रेस लिनुपर्छ है। एकछिन राखेर त्यो उयो गरेर एकदमै त्यो राम्रो होइन, एकदमै जस्तो पिसेर फ्रेस फ्रेस पिउनुपर्छ है। अन्त यो ज्यादा पनि पिउनु हुँदैन। यो मतलब एक दिनमा 200 एमएल जस्तो चाहिँ तपाईँहरूले लिनु सक्नुहुन्छ है, त्योभन्दा ज्यादा होइन, नत्र भने अलिकति साइड इफेक्ट पनि पर्नु सक्छ है। यसलाई म कटिङ गर्दैछु, हेर्दै जानुहोस्। अनि यसरी नै मेरो च्यानललाई सपोर्ट अनि माया दिनुहोस् है। यसरी नै तपाईँहरूलाई नयाँ नयाँ रेसिपीको या यसरी जुस, मकटेल्स, कोकटेल्स भयो, ए कोकटेल्स त होइन, मकटेल्सहरू भयो तपाईँको है, यस्तो हेल्थ बेनिफिटहरू बहुत चिज प्रस्तुत गर्नेछु है। सो मेरोबाट पनि एकदमै हजुरलाई एकदमै एकदमै सल्युट छ। जो जो मेरो भ्युवर्सहरू छ है, सब्सक्राइबरहरू छ, मलाई सपोर्ट अनि माया दिनुभएको छ, एकदमै मेरो आन्तरिक हृदयबाट एकदम मुटुबाट ढुकुचुकु ढुकुचुकु माया छ है। एकदमै तपाईँहरूलाई पनि मेरोबाट एकदमै फुल सपोर्ट छ है। जो जो सपोर्ट गर्नुहुन्छ, सपोर्ट नगर्नेहरूलाई पनि मेरोबाट फुल सपोर्टै छ है। सिर्फ चाहिएको चाहिँ माया अनि सपोर्ट चाहिँ बनाइराख्नुहोस् भन्दै यो लौका एकदमै सानो सानो पिस बनाउँदैछु, किनभने मिक्सीमा पिस्नु अलिकति सजिलो पर्छ है। हेर्नुहोस्, एकदमै स्किप नगरी हेर्नुहोस्, किनभने तपाईँहरूलाई थाहा हुँदैन कि के के हाल्ने छु। एकदमै सिम्पल छ है, कसरी बनिनेछ। एकदमै it's good for health, एकदमै बहुत बेनिफिट छ है। के के हुन्छ तपाईँहरूलाई भनिदिइहालेँ। हार्ट विक भयो तपाईँको है, ग्यासहरू भइरहनेलाई है। अनि यो एक त यो वेट लुज पनि गराउँछ तपाईँको, वेट लस पनि गराउँछ तपाईँको एकदमै। यसलाई मैले कटिङ गर्दैछु तपाईँको। अन्त यो चाहिँ एउटा स्विटनेसको लागि अनि अलिकति राम्रो पनि हो। मैले चाहिँ एउटा केरा लिएको छु है, बनाना, अलिकति मिठोपन पनि आउँछ, अलिकति टेस्ट पनि राम्रो हुन्छ भनेर चाहिँ कतिजनाले यो लौका खालि खानु सक्दैन है, त्यही कारण चाहिँ यो केरालाई पनि म कटिङ गर्दैछु है। एकदमै केही यसमा केही भारी बात छैन है, केही भारी बात छैन, तर हेल्थको लागि चाहिँ एकदमै राम्रो है। हजुरहरूले पनि यो बनाएर लिन सक्नुहुन्छ मर्निङमा है, ब्रेकफास्ट अघि। मिक्सीमा हालेको छु है, मिक्सीमा हालेर अन्त यो अझै अलिकति मिठोपनको लागि चाहिँ जसले अब स्विट अलिकति मिठो खानुको लागि चाहिँ अलिकति मैले हनी हालेको छु। सुगरहरू चाहिँ नहाल्नु जति सक्दो है, सुगर अलिकति राम्रो पनि होइन है ज्यादा खानु। मैले अलिक हनी हालेको छु। सो हनी हालेर चाहिँ अलिकति यसमा पानी पहिला कम्ती पानी हाल्नेछु यसमा। पहिला मिक्सीमा अलिक ज्यादा हाल्यो भने राम्रो पिसिँदैन है। पहिला चाहिँ कम्ती हालेर चाहिँ पिस्नेछु। हेर्दै जानुहोस् है, सपोर्ट अनि माया चाहिँ बनाइराख्नुहोस्। तपाईँहरूलाई यस्तै नयाँ नयाँ रेसिपीदेखि लिएर कन्टेन्टहरू आउँदै जान्छ है। तपाईँको यो मिक्सीमा म चाहिँ मिक्सीमा पिस्दैछु है। एकदमै यसलाई मिहिन बनाउनु पर्ने हुन्छ है, किनभने खानुको लागि एकदमै सजिलो पनि हुन्छ है, राम्रो पनि हुन्छ। सो हेर्दै जानुहोस्, स्किप नगर्नुहोस् है, लास्टसम्म हेर्नुहोस्, मजा आउनेछ। अरू हेल्थको लागि पनि बेनिफिट हो। सो मेरो लौकाको जुस चाहिँ एकदमै टोटली कम्प्लिट भइसकेको छ है। कम्प्लिट हुँदा चाहिँ तपाईँहरूको यस्तो एकदमै केराले गर्दाखेरि अलिकति कलर अर्कै छ। केरा नहालेर लिँदाखेरि पनि हुन्छ तपाईँहरूले है। एकदमै यो चाहिँ हजुरहरूलाई भनिदिइहालेँ के के को बेनिफिट छ है। यो ग्यास भयो, हार्ट विक भयो तपाईँको है, वेट लसको लागि भयो, एकदमै राम्रो हो। एकदमै हजुरहरूले पनि पिउनु परोस्। अनि पिउँदाखेरि चाहिँ मेन कुरो चाहिँ तपाईँहरूले जसरी अहिले मैले फ्रेस बनाएर पिउँछु, त्यति बेला नै यसरी पिइहाल्नुपर्छ है, किनभने यो राखेर पिउनु हुँदैन। यो बेनिफिट एकदमै साइड इफेक्ट पनि पार्नु सक्छ है। अनि यो चाहिँ एभ्री डे पिउनु भयो भने तपाईँहरूले 200 एमएल चाहिँ पिउनु सक्नुहुन्छ। त्योभन्दा ज्यादा पनि अलिकति राम्रो होइन, जे पनि एउटा लिमिटमा गर्नुपर्छ है। त्यही भन्दै हजुरहरूलाई एउटा सानो हेल्थ बेनिफिटको लागि यो भिडियो ल्याउँदै है, के कस्तो लाग्यो हजुरहरूले पनि मेरो च्यानललाई कमेन्ट्स गरिदिनुहोस् अनि सपोर्ट अनि माया बनाइराख्नुहोस्। लाइक, सेयर, सब्सक्राइब मेरोबाट पनि एकदमै हजुरहरूलाई सल्युट अनि माया छ भन्दै यो सानो मेरो भिडियो इन्ड गर्दछु। Okay, tata, bye bye, take care, like, share, subscribe.